सोच्नुहोस् त, कुनै बेला ठूलठूलो टिमले गर्ने काम अहिले एउटै मान्छेले गर्न सक्छ। कसरी? हो, यही नयाँ पुस्ताको एआई टुल्सले गर्दा यो सम्भव भएको हो। यसले त हाम्रो काम गर्ने र सोच्ने तरिका नै पुरै बदल्दैछ।
अनि यहीँनिर एउटा रमाइलो प्रश्न आउँछ, के एआई हाम्रो को-फाउन्डर बन्न सक्छ त? मतलब अब एआई खालि एउटा एसिस्टेन्ट मात्रै रहेन, यो त एउटा यस्तो स्ट्राटेजिक पार्टनर बन्दैछ जसले हाम्रो आइडियालाई साँच्चीकै व्यवसायमा बदल्न सघाउँछ। आजको हाम्रो यात्रामा हामी एकदमै बेसिक कुराबाट सुरु गरेर एउटा पुरा बिजनेस वर्कफ्लो कसरी बनाउन सकिन्छ भनेर हेर्नेछौँ। सुरुमा व्यक्तिगत एआई नोटबुकको कुरा गर्छौँ, त्यसपछि त्यसबाट भिजुअल्स बनाउँछौँ र अन्त्यमा त एआईको मद्दतले पुरै बिजनेस नै कसरी खडा गर्न सकिन्छ त्यो पनि स्टेप बाई स्टेप हेर्नेछौँ।
ल, हाम्रो यो यात्राको मुटुमा छ गुगलको नोटबुक एलएम। यसलाई एउटा पर्सनल एआई जस्तै सोच्नुहोस् न। हामीले जे जति सोर्स मटेरियल दिन्छौँ नि, यसले सबै बुझ्छ, एनालाइज गर्छ। भन्नुको मतलब यो हाम्रो प्रोजेक्टको लागि एउटा सेन्ट्रल ब्रेन जस्तै हो।
नोटबुक एलएमको सबैभन्दा राम्रो कुरा के हो भने यसले लगभग सबै किसिमको जानकारी पचाउन सक्छ, चाहे त्यो पिडिएफ होस्, युट्युब भिडियो होस् वा कुनै वेबसाइटको लिङ्क। यसले यी सबैलाई मिलाएर एउटै नलेज बेस बनाइदिन्छ जहाँ हामीले चाहेको प्रश्न सोध्न सक्छौँ।
अब हेरौँ यसको एउटा एकदमै पावरफुल फिचर। यसले जस्तोसुकै गाह्रो जटिल जानकारीलाई पनि आँखा झिमिक्क गर्दा बुझ्ने भिजुअलमा बदल्न सक्छ।
अनि यो गर्नलाई कुनै डिजाइन स्किल चाहिन्छ होला भन्ने सोच्नु भएको छ भने त्यस्तो केही पनि चाहिँदैन, एकदमै सजिलो छ। बस केही क्लिकहरू र तपाईँको अगाडि एउटा गजबको इन्फोग्राफिक तयार। यसले गर्दा गाह्रो कुराहरू पनि सबैले सजिलै बुझ्न सक्छन्।
यो कोटले नै सबै कुरा भन्छ। स्कुलमा पढ्दा यो पाएको भए कस्तो हुन्थ्यो? साँच्चै हो नि। चाहे स्कुलको प्रोजेक्ट होस् वा अफिसको प्रेजेन्टेसन, यसले जुनसुकै गाह्रो विषयलाई पनि एकदमै सरल बनाइदिन्छ।
तर कुरा यतिमै सकिँदैन। फोटो मात्र होइन, नोटबुक एलएमले त तपाईँले दिएको मटेरियलबाट नरेसन सहितको भिडियो नै बनाइदिन्छ। सोच्नुहोस् त, जानकारीलाई कति अर्को लेभलमा लगिदियो।
यो कस्तो भयो भने कुनै पनि डकुमेन्टको लागि तुरुन्तै भिडियो एक्सप्लेनर तयार भए जस्तै। भिडियो प्रेजेन्टेसनको फर्स्ट ड्राफ्ट बनाउन होस् वा एजुकेसनल कन्टेन्टको लागि समरी, यो एकदमै काम लाग्छ। कुनै पनि डकुमेन्टलाई एकैछिनमा डाइनामिक कन्टेन्टमा बदल्न सकिन्छ।
ल, अब अलिकति प्रो लेभलमा जाउँ। एआईले बनाएको र आउटपुट त भयो, तर त्यसलाई अझै प्रोफेसनल कसरी बनाउने हो? त्यसको लागि हामी क्यानभा जस्ता टुल्स प्रयोग गर्छौँ। याद राख्नुहोस्, एआईको आउटपुट एउटा राम्रो सुरुवात हो, फाइनल प्रडक्ट होइन।
यो बिफोर एन्ड आफ्टर हेर्नुहोस् त, कस्तो गजबको ट्रान्सफर्मेसन छ। एकातिर एआईले दिएको र इन्फोग्राफिक छ, वाटरमार्कसहित। अर्कोतिर त्यही इन्फोग्राफिकलाई क्यानभामा लगेर अलिकति मिलाएपछि कस्तो प्रोफेसनल देखियो। यसले के देखाउँछ भने एआईको पावरमा जब ह्युमन क्रिएटिभिटी थपिन्छ, रिजल्ट असाधारण हुन्छ।
क्यानभाभित्र पनि एआई पावर टुल्स छन् जसले हामीलाई फुल क्रिएटिभ कन्ट्रोल दिन्छ। जस्तै वाटरमार्क घटाउनु पर्यो, म्याजिक इरेजर छँदैछ। टेक्स्ट एडिट गर्नु पर्यो, ग्र्याब टेक्स्टले गरिहाल्छ। ग्राफिक्स यताउता सार्नु पर्यो, म्याजिक ग्र्याब छ। कलर बदल्नेदेखि लिएर इमेजको रेजोल्युसन बढाउनेसम्म सबै कुरा आफ्नो हिसाबले मिलाउन सकिन्छ।
ओके, अहिलेसम्म त हामीले टुल्सको कुरा गर्यौं। अब सबैभन्दा ठूलो र एम्बिसियस कुरा गरौँ। यही वर्कफ्लो प्रयोग गरेर एउटा पुरै बिजनेस आइडियालाई कसरी रिसर्च गर्ने, भ्यालिडेट गर्ने र बनाउने।
यो हो एउटा सोलोप्रिनरको स्टार्टअप जर्नी। मार्केट रिसर्चदेखि लिएर आइडिया भ्यालिडेट गर्नेसम्म हरेक स्टेपमा नोटबुक एलएम र अरू एआई टुल्सले सघाउन सक्छ। यसले गर्दा पुरै प्रोसेस एकदमै फास्ट र अर्गनाइज्ड हुन्छ।
यो कोटले त सबै कुराको सार नै बताउँछ। जो कोहीले पनि अब पुरै स्टार्टअप टिमको काम गर्न सक्छ। सोच्नुहोस् त, एआईले एउटै मान्छेलाई कति धेरै रोल निभाउन सक्ने बनाइदियो। यो साँच्ची नै वान पर्सन एन्टरप्राइजको सुरुवात हो।
यसको लागि एउटा की रिसर्च कन्सेप्ट छ, नेटनोग्राफी। सजिलो भाषामा भन्दा रेडिट र कोरा जस्ता अनलाइन कम्युनिटिजमा गएर मान्छेहरूको रियल प्रब्लम्स र उनीहरूले प्रयोग गर्ने भाषा बुझ्ने। पहिले यस्तो रिसर्च गर्न कम्पनीहरूले हजारौं डलर खर्च गर्थे, तर अहिले एआईले यो काम ठूलो स्केलमा लगभग फ्रीमा नै गर्न सक्ने बनाइदिएको छ।
ल, यहाँ एउटा हेल्थ केयर एपको लागि गरिएको ग्याप एनालाइसिसको एक्जाम्पल हेरौँ। यसले प्रष्ट देखाउँछ कि नोटबुक एलएमले कसरी रिसर्चलाई बिजनेस इन्साइट्समा बदल्न सक्छ। जस्तै मान्छेहरूको हेल्थ डेटा छरिएर रहेको समस्या छ, तर बजारमा त्यसलाई एकै ठाउँमा ल्याउने राम्रो सल्युसन छैन। हो, यही हो अपर्च्युनिटी।
र यो अवसर कत्रो छ भनेर यो नम्बरले देखाउँछ, $3.4 trillion। यो कुनै सानो ट्रेन्ड होइन, यो त एउटा ठूलो इकोनोमिक सिफ्ट हो, जसले अन्टरप्रेनर्सको लागि एकदमै नयाँ बाटोहरू खोलिरहेको छ।
त्यसो भए अन्तमा आएर सोचौँ, यी सबै वर्कफ्लोजले हाम्रो काम र क्रिएटिभिटीको फ्युचरलाई कसरी प्रभाव पार्दैछ?
यो कोटले त भविष्यको एउटा झलक नै देखाउँछ। पहिलो single person $1 billion startup कसले बनाउला भनेर बाजी लगाइरहेका छन्। यसले देखाउँछ कि एआईको मद्दतले एउटै क्रिएटरले कतिसम्म अचिभ गर्न सक्छ। हामी एउटा यस्तो युगमा छौँ जहाँ इन्डिभिजुअल एम्बिसनको कुनै सीमा नै छैन।
यसको मतलब मूल सन्देश के हो भने यी टुल्सहरू क्रिएटिभ मल्टिप्लायर्स हुन्। एआई भनेको काम छिटो गर्ने मात्रै होइन, यो त एउटै मान्छेले गर्न सक्ने कामको दायरालाई रिसर्चदेखि डिजाइन, बिल्ड र मार्केटिङसम्म पहिले कल्पना पनि गर्न नसक्ने लेभलमा विस्तार गर्नु हो।
त्यसो भए एआईलाई आफ्नो क्रिएटिभ पार्टनर बनाएर तपाईँ के बनाउनुहुन्छ? यो अन्तिम प्रश्नले सबैलाई आफ्नो सम्भावनाको बारेमा सोच्न र यी टुल्सहरू एक्सप्लोर गर्न पक्कै पनि प्रेरणा दिनेछ, किनकि सम्भावनाहरू साँच्चै अनन्त छन्।